एउटा लिइहाल्नु नि त।
दैलो लगाइराखेको रहेछ।
लिने भन्दा पनि सबभन्दा यो बाछालाई चाहिँ यो गोबर टाँसियो भने यो रोगी हुने समस्या।
विद्यालयलाई जानकारी गराउनुपर्छ बाजे है। हस् हस्। घाँस टुक्राएर दिने भन्ने हो, यो सफा गर्नुपर्ने, अब भेटिएन मान्छे नि।
15,000 ल्याउनुहुन्छ महिनामा?
अब यसलाई खुवाउनु नि पिठो लाग्छ नि दिदी, 50 केजी 2300को पिठो लाग्छ महिनामा।
चरेको लोकल हुँदै जान्छ नि त।
अलिअलि नापुकमा किन्छौँ घाँस पनि।
महिनाको 15,000 अब डेरी दुधबाट यसले चाहिँ आम्दानी दिँदैछ भने त राम्रो हुन्छ होइन?
हजुर।
घरको बाछीले खैरो बाछी। अब यसलाई स्याहार गर्दा यो बगालमा जान्छ।
यसलाई त दिनु नामले जुकाको।
मेरो यो पल्लो बाछी डाक्टर साहब आउनु त।
होला है।
के पकाउने खिर हो?
त्यो खाजा चाहिँ अनुगमन यता भाँडा माझेको त नआओस् है सर फेरि।
हेलो, लु झरौँ।
इलामबाट होइन नि तपाईँको?
यो चाहिँ इलामबाट लिएको हो यो।
पैसा भएको यही वर्ष भएको?
गरिसकेको यो।
यो कुरो चाहिँ सोध्नु मन लागेको थियो अस्तिदेखि मलाई।
यस्तो हो, मैले के गरेँ भने पालिकाले गरिदिएको पनि ऋण त गर्नु, अब त तपाईँहरूले गर्नुपर्छ। कति हो त्यसो?
छैन भन्नुहुन्छ। वर्षमा चारचोटि तिनचोटि दिने।
हामीले अहिलेसम्म यस्तो गाई पालेको भए।
पोलियो जुन बनायौँ नि। कस्तो लाग्छ? 4.5 लाख हो।
त्यो गाई ठुलो गाई बियाएको पनि होला त्यहाँ।